आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। आदरणीय दर्शकहरू, आज हामी तपाईहरूलाई यस्तो भिडियो प्रस्तुत गर्दैछौँ जुन भिडियो नागढुङ्गाको हो। यहाँहरूले सुनिरहेकै नाम हो नागढुङ्गा। काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 पिप्ला मोडमा रहेको यो घरको रहस्य बुझ्नको लागि हामी पनि यो स्थानमा आएका छौँ। आदरणीय दर्शकहरू, यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र यो घरको रहस्यहरू थाहा पाउनुहोस्। घर भूत बङ्गाला जस्तै छ। हामीले कता कता हलिउड फिल्महरूमा देखिराखेका भूतका बङ्गाला जस्तो देखिने यो घरको विषयमा हामी बुझ्न यस
दर्शक पनि हेर्नुहोस्, यो घर होइन, यो एउटा भूत बङ्गला जस्तो देखिन्छ। देख्न सक्नुहुन्छ, हेर्नुहोस् कति खतरनाक छ यो घर। लेउहरू लागिरहेको छ। यो लेउ फाल्ने होइन, यो सजावट हो भन्दै हुनुहुन्छ उहाँले। दर्शकबिन हेर्नुहोस्, म तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेको छु। म माथि चढ्दैछु। यहाँको घर मालिकसँग कुरा गर्न गइरहेका छौँ। उहाँ कहाँ हुनुहुन्छ? पोखरी पनि छ। यस्तो सजाउनुहुन्छ उहाँले। पुराना पुराना चिजहरू यहाँ देख्न सकिन्छ। हजुर नमस्कार, कता हुनुहुन्छ? उहाँ बस्ने कोठा यही नै हो।
भित्र जानुहोस्। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ, अभिवादन छ। म शङ्कर भूषाल। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ सोसल मिडिया र एसएन ब्रिजबाट एकैसाथ हेर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, आज हामी अलिक फरक विषयवस्तुमा भिडियो तयार पार्दैछौँ। खास गरी यो बाटो हिँडिरहँदा हामीले सधैँभरि देख्ने तर ख्याल नगरेको एउटा गेट थियो, घर थियो, एउटा भौतिक संरचना थियो, हामीलाई त्यति वास्ता लाग्दैन थियो, यहाँभित्र के छ भन्ने त्यति वास्ता नगरिकन हेर्थ्यौँ। तर यहाँभित्रको जुन कलात्मक चिजहरू, यी चिजहरू देख्यौँ मिडियामा, त्यस पछाडि हामीलाई फेरि एकचोटि यहाँ आउन मन लाग्यो। हामी यहाँ आएर चाहिँ रिपोर्टिङ गर्न, यहाँका दृश्यहरू आदरणीय दर्शकवृन्दहरूलाई देखाउन मन लाग्यो। र यो घर मालिक कस्तो हुनुहुन्छ होला, यस्तो प्रकृतिको घर बनाउने मान्छे कस्तो हुनुहुन्छ होला, कस्तो सोचाइको हुनुहुन्छ होला भन्ने र उहाँलाई भेट्ने पनि जिज्ञासा थियो हाम्रो। खास गरी उहाँलाई पनि भेट्ने मौका पायौँ, ठ्याक्कै यहाँ हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो। खास गरी यही घरको विषयमा र उहाँका विचार, उहाँको चाहिँ यो घर बनाउँदै गर्दाको अनुभवको विषयमा हामी केही कुराकानी गर्नेछौँ। दर्शकवृन्द, स्वागत गर्छु यहाँलाई। नमस्कार,
नमस्कार दर्शकबिनहरू सबैलाई।
सन्चै हुनुहुन्छ?
मैले भन्दा पनि राम्रो गर्न सकोस् एकदम।
हजुर हजुर हजुर, आराम हुनुहुन्छ?
ए यस्तै छु नि,
घुँडा दुखिरहेछ अलिअलि होइन?
होइन अलिकति
बनाउने काम चाहिँ कहाँ पुग्यो? तपाईँ त अझै पनि बनाउँदै हुनुहुन्छ घर।
गर्दैछु म बिहान बेलुका। हिजो अस्ति मात्रै झ्याल ढोका राखेँ माथि तल राखेँ।
ए हजुर हजुर हजुर। यो कहिले सम्पन्न हुने खास?
त्यो त मैले थाहा छैन, भन्न सक्दैन बाबु, निदो छैन।
सम्पन्न कहिले हुन्छ त्यो निदो छैन है? ए अनि यो जुन भौतिक संरचनाहरू छन्, यो खास गरी यी देखिने कलात्मक चिजहरू यस्तो चाहिँ कोही के को छ, यी मुकुटाहरू देख्छौँ हामी, मुकुट त भन्छ होइन, यो चिजहरू, अनि त्यस पछाडि पानीका पोखरीहरू, खास गरी यिनी पुराना बोतलहरू, यहाँ भित्ते घरभन्दा पनि भित्र रहेका यी चिजहरूले चाहिँ मान्छेलाई आकर्षित गर्छ। खास गरी यो किन राख्नुभयो, यो सोचाइ कहाँबाट आयो?
यो मेरो इच्छाबाट आएको नि, मेरो इच्छा हो।
ए
जुत्ता फालिरहेको छ त्यहाँ, बाँसको बनाउँदैछु, त्यसमा फुल रोप्ने बनाउँदैछु म।
हजुर,
त्यो बाँसको छ नि फुल।
हजुर। यो मुकुटाहरू खास किन राख्नुभयो तपाईँले?
यो मुकुटाहरू भने यो मुकुटाको रहस्य के पनि छैन।
के छ रहस्य?
मेरो पुरानो पसल थियो पहिला भक्तपुरमा, अनि त्यहाँबाट बचेको सङ्कलन गरेर राखेको।
ए हजुर, ए त्यसबाट बचेको चिजहरू होइन। यो काठको ठुटाहरू देख्छौँ हामी होइन। अब त्यस्तै त्यस्तै चिजहरू अब निर्माणाधीन अवस्थामा रहेछन् धेरै संरचनाहरू चाहिँ। यो खास गरी तपाईँ एक्लै बस्नुहुन्छ यो घरमा?
प्राय म एक्लै हुन्छु।
एक्लै नै हो है? अहिले पनि बन्दैछ, बन्दै गरेको अवस्थामा छ, मिस्त्रीहरू लगाउनु भएको छ?
होइन, अस्ति मात्रै गयो मिस्त्री, एउटा मिस्त्री माथिको झ्याल ढोका राखेको थियो, अस्ति मात्रै गयो।
ए हजुर, हजुर। यो सबै यो घरको यो बनावट ल्याउने, यो डिजाइन गर्ने घर मालिकको नाम चाहिँ के हो?
रामराजा प्रसाद प्रधान
रामराजा प्रसाद प्रधान, यानि कि तपाईँ है। अचम्म लाग्छ खास गरी यो मान्छेलाई लाग्ने रुचिभन्दा अलिकति भनौँ न एक किसिमले यो विचारभन्दा अलिक फरक छ तपाईँको। खास गरी मान्छेहरू अलि अब सम्मो ठाउँमा र अर्कै डिजाइनले बस्छन्, नयाँ नयाँ चिजहरू चाहिँ राखेर बस्ने, नयाँ नयाँ अनुभवहरू बटुल्ने गरिराखेको हामी देख्छौँ। तपाईँलाई यी पुराना चिजहरू लोभ्याइरहेको रहेछ होइन, यी पुराना चिजहरू हामी देख्छौँ। खास गरी यो पुराना चिज किन मन पर्यो? खास गरी तपाईँको त घर अन्त पनि छ होइन, यहीँ बस्छु, यस्तै एकान्तमा बस्न म ए जान्नुहुन्छ?
छ। होइन, उता पनि जान्छु म, नजाने होइन, उता पनि जान्छु। मलाई चाहिँ नि एउटा के भन्नु, मैले आफैले भन्नलाई नै पनि अप्ठ्यारो पर्छ भयो। र बेन्च बनाइरहेको छ, 10-12 जना आउँछ, चिया खुवाएर पठाउँ,
कस्तो के कुरा? अँ अँ
अझ खाना खुवाएर पठाउँ, मेरो इच्छा छ
हजुर, अँ ए यहाँ घुम्न आउने, हेर्न आउनेहरूको लागि, यो हेर्न आउनेहरूको लागि मात्रै खुल्ला गरिएको तपाईँको घर कि चाहिँ यहाँ रेस्टुरेन्ट हुँदैछ, अरू केही बनाउँदै हुनुहुन्छ?
लागि पनि। खास चाहिँ हेर्न आउनेहरूलाई पनि होइन भयो, म आफै बस्ने, हाम्रो परिवार बस्ने भनेर बनाएको। अब आउँदैछ त मैले स्वागत गर्न परेन, सिधा कुरा।
हो, एकदम पर्यो, हो एकदम पर्यो। यो एकान्त छ घर, वरिपरि पनि अरू घरहरू पनि रहेन रहेछ होइन, अलि पर छ घर। यहाँ डर लाग्छ कि लाग्दैन एक्लै बस्दा?
डराउनु पर्ने किन?
भूत प्रेतहरू पिचासहरू अन्य भन्छन् नि त मान्छेहरू।
त्यो आए त हुन्थ्यो नि, एकचोटि अँगालो मारौँ न, कस्तो रहेछ तिनीहरू भन्ने होइन त।
ए अँ हजुर,
किस्कने भन्यो, त्योसँग एकचोटि यसो अँगालो मारौँ न, कस्तो होला त्यसको माया।
अँ अँ
डरले हामीलाई केही पनि पाउँदैन। कत्रा कत्रा देश आजसम्म चाहिँ थाहा भएको छैन।
थाहा पाउनु भएको छ कि छैन? यहाँ केही तर्साउने डराउनु दिने केही थाहा पाउनु भएको छैन?
म नडराएर हो कि सायद।
अरू मान्छेहरू यहाँ बस्न डराउँछन् कि डराउनन्? तपाईँको परिवारहरू यहाँ बस्नुहुन्छ?
ए बस्छ बस्छ बाबुहरू बस्छ, मेरो छोराहरू बस्छ है, मेरो श्रीमती बस्छ बस्छ, कोही पनि डराउनु।
हो? हजुर। तपाईँको परिवार कतिजनाको परिवार खास?
मेरो दुई छोरा, एक अब
अँ
अर्को बिहा ल्या दुई भन्ला होला, होइन भने एकै होला।
भन्नाले अब दुई छोरा, अब तपाईँको परिवार, अब श्रीमती पनि हुनुहुन्छ होला, हुनुहुन्छ होइन?
हुनुहुन्छ।
श्रीमती पनि हुनुहुन्छ। तपाईँको यो सानो परिवार छ, त्यो परिवार बस्नको लागि यति ठुलो भयङ्कर घर पनि चाहिँदैन थियो होला। यति कोठाहरू देख्छौँ हामी होइन, अब यी टेबलहरू पनि देख्छौँ हामी, यी सब चिजहरू कोठा मात्रै देख्छौँ। यो खास गरी तपाईँले कोठा मात्रै बनाइरहनु भएको छ, के उद्देश्यका लागि यो सब बनाइरहनु भएको छ?
बाबु, म एउटा कुरा भन्छु, मेरो इच्छा
हजुर।
कहीँ कहिले त्यहाँ गएर पल्ट्यो, कहिले त्यहाँ गएर पल्ट्यो, कहिले त्यहाँ गएर पल्ट्यो।
भनेपछि प्रत्येक कोठामा पल्टन सुत्न मात्रै हो।
आहा, त्यही त हो नि, अरू के त।
यो टेबलहरू?
यो कहिले यहाँ डाइनिङ टेबल बन्यो, कहिले त्यहाँ बन्यो,
हजुर, बसेर खानको लागि।
बसेर खानुलाई।
यहाँ कस्तो, यहाँ घुम्न आउने मान्छेहरूले कस्तो कस्तो प्रतिक्रिया दिनुहुन्छ, के भन्नुहुन्छ यहाँ चाहिँ तपाईँलाई के भनेर जानुहुन्छ?
कोहीले पागल भन्छ, कोहीले बौला भन्छ, कोहीले पैसा बढी भएको भन्छ। त्यो आफ्नो आफ्नो कुरामा भर पर्छ।
अब यसरी चाहिँ एकान्तमा यस्तो भित्तामा यति खर्च गरेर यत्रो घर बनाउनु भएको छ, कति खर्च गर्नुभयो यो घरको लागि?
अहिलेसम्म मैले हिसाब गरेको छैन भयो, हिसाब गरेर आइरहेछ।
अहिलेसम्म हिसाब गर्नु भएको छैन? मिडियामा कता कताहरू आइरहेछ नि, तपाईँले भन्नुभएको रहेछ है।
त्यही त, आउँदा 3 करोड 4 करोड, कहिले 2.5 करोड, कहिले के हो त।
अनुमानित कति छ होला तपाईँको विचारमा?
मेरो विचारमा होइन, मैले चाहिँ नि हिसाब चाहिँ गरेको छैन।
अनुमानित यति जति खर्च भयो होला भन्ने होला नि त।
ठ्याक्कै यति भनेर मैले भन्न सकेको छैन।
हजुर, लगभग त्यही 2-2.5 करोड त्यस आसपासमा छ होइन? अझै खर्च हुँदैछ, अब चाहिँ बनाउँदै हुनुहुन्छ। कति भयो यो बनाउन सुरु गरेको?
13 वर्ष भयो
13 वर्ष भयो। यो जग्गा यहाँ किनेर बनाउन सुरु गर्नुभयो।
किनेर
खास गरी अरू सम्म ठाउँमा अथवा काठमाडौँतिर म त्यतै बस्छु अथवा अरू सहरी इलाकामा बस्छु भन्ने किन लागेन? किन भित्तामा घर बनाएर बस्न खोज्नुभयो?
एउटा मलाई यहाँ
तपाईँको एउटा आन्सर इच्छाभन्दा बाहेकको अरू सुन्न चाह्यौँ कि हामी, खास गरी किन त्यस्तो भयो?
त्यही मलाई किन तान्यो मैले थाहा छैन। मलाई चराचुरुङ्गीको बास त्यो गीत सुन्न मन लाग्छ गरेर, अनि यो सुन्न मन लागेर म यहाँ भेजेको
भनेपछि तपाईँ अर्को घर पनि छ तपाईँको, त्यहाँ जानुहुन्छ कि जानुहुन्न?
छ। जान्छु, किन नजाने, बस्छु, जान्छु।
बस्नुहुन्छ? ए, भनेपछि त्यो घरमा बस्नभन्दा यहाँ चाहिँ बढी आनन्द हुन्छ तपाईँलाई, मजा लाग्छ।
मलाई यहाँ चराचुरुङ्गी
यस्तो एकान्त रहेछ होइन? यहाँ त मान्छेहरू त्यस्तो सबै सज्जन मात्र त आउँदैन, कोही त त्यस्तो नकारात्मक एउटा शैलीले भनौँ न, एक किसिमले गुन्डागर्दी एउटा आवारा टाइपले पनि छिर्छन् होला
होइन, तर म यहाँ छु नै फेरि, मेरो एक मौका परे फेरि फुटुक्क होला।
होइन? त्यही एउटा डकैती चोरी हिसाबले होइन यहाँभित्र आएर
एउटा भनेको नि, हामी नभएको बेला 5-7 चोटि चोरेर लगिसक्यो यहाँ होइन, नभएको बेला, उता नभएको बेला।
नभएको बेला।
तर म भएको बेला मेरो एक परे
भनेपछि यहाँ कस्तो चिजहरू के चोरी गरेको थियो फेरि?
ए कहाँ यस्तो पुरातत्वको सामानदेखि तरवारहरू, पुरानो पुरानो पोस्टरहरू लग्यो बाउ। तर धन्यवाद उसलाई, त्यसले बेचेर खान सक्दैन, त्यो कहीँ लगेर त्यसले बेचेर खान सक्दैन।
खास तपाईँको ठाउँमा चाहिँ भएका चिजहरू के के हुन् खास? हामीलाई हाम्रो दर्शकहरूले यतिखेर हेर्दै हुनुहुन्छ, हामी सबै दर्शकहरूलाई यो भन्नाले भन्नु न के के कस्ता चिजहरू छ तपाईँसँग खास गरी त्यो मनै लोभ्याउने दर्शकहरू आइरहनुहुन्छ यहाँ हेर्नको लागि होइन?
त्यो नदेखाउँ बाउ, नदेखाउँ,
यो घरमा हामी पनि गएका थियौँ भन्ने धेरै हुनुहुन्छ। खास गरी यहाँ के चिज हेर्न आउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई हेर्न।
तपाईँ जस्तो त धेरै हुनुहुन्छ नि त, तपाईँ जस्तो भनौँ न एउटा यहाँको के चिजले मान्छेहरूलाई लोभ्याउँछ जस्तो लाग्छ?
त्यो उनीहरूसँगै सोध्नुभयो, जस्तै तिमी आफै भनौ न, के चिजले लोभ्याएर आएको तिमी?
हामी यो कलात्मक चिजहरूले जो तपाईँको यो जुन एउटा छ नि इच्छा, त्यसलाई हेर्न आएका छौँ।
यति यति
खास गरी यो तपाईँले नयाँ संरचनाहरू बनाइरहनु भएको छ होइन? यो पुरानो पनि केही पुरानाहरू पनि छन्, केही बन्दै गर्ने अवस्थामा छन्।
यो बोतलै फाल्दैन म,
हजुर, बोतलले फाल्नुहुन्न। अब यहाँ अरू अरू चिजहरू पनि छन्, लेउ लागिराखेको छ, यी चिजहरू सफा नगरिकन राख्नु भएको छ, झारहरू उम्रिरहेको छ, फुलहरू।
कति रमाइलो त्यो।
हजुर, के का लागि खास यो सब चाहिँ?
यो डिजाइन कार्पेट, कार्पेट भन्छ नि,
कार्पेट, लेउ कार्पेट,
लेउ भनेको कार्पेट हो।
अनि यो झारहरू पनि केही पनि उखल्नु भएको रहन्छ, सर्प सर्पी अनि जङ्गली चिजहरूको डर हुन्छ, माया लाग्छ तपाईँलाई, पुरै प्रकृति प्रेमी।
आउँछ आउँछ आउँछ, माया लाग्छ मलाई, माया लाग्छ।
हजुर,
छ छ छ, आउँछ।
भेटाउनु भएको छ? सर्प भेटाउनु भएको छ है?
ऊ त्यहाँ लुगै छ भित्र, यहाँ लुगा ल्याएर देखाइदिन्छु है, एकैछिन है।
कुराकानी गर्दैथ्यौँ, एकदमै अचम्मको हुनुहुन्छ। खास गरी उहाँसँग कुरा गर्दा पनि बेग्लै मजा आउँछ। खास गरी आम मानिसहरूको सोचाइभन्दा बेग्लै विचार छ उहाँको।
मलाई छाडेर जान्छ ल, त्यति मायाले छाडेर जान्छ ल।
हजुर, यो काँचुली भन्छ होइन यसलाई?
काँचुली
हजुर, बसौँ बसौँ, ल बसौँ।
मलाई छाडेर यस्तो 4-5 वटा थियो, कसले कसले लग्यो लग्यो फेरि
तपाईँलाई ल बसौँ न। अनि भित्र राखौँ।
फेरि बाउ यो भित्र राख्नु पर्यो।
खास गरी यहाँ धेरै पुराना चिजहरू देख्छौँ हामी, यहाँ फ्यालेका चिजहरू, तारहरू, जुत्ताहरू, पुराना चिजहरू, अब विभिन्न चिजहरू छन् यहाँ। खास गरी पुराना चिजहरू जो प्राचीन समयका ती झल्को दिने चिजहरू पनि छन् यहाँ। कता जानुभयो?
यहाँभित्र सम्हाल्नु पर्छ है।
ल आउनुहोस् त। हजुर, गीत पनि गाउनुहुन्छ तपाईँले?
कुन चाहिँ गीत
ल, नारायण गोपालको भन्दै हुनुहुन्थ्यो, अलि माथि, अलि माथि, अलि ट्याक्क हो यहाँ नारायण गोपालको गीत एउटा गाइदिनु पर्यो अघि।
ल, कुन चाहिँ निकाल। कति मिठो कति चोखो दिउँला मैले माया, बिर्सन छ साराले पुराना ती कुराहरू। खोइ
गाउनु होइन, त्यही त हो नि। खास गरी परिवारहरूले के भन्नुहुन्छ तपाईँलाई?
ए मसँग एकदम रमाइरहेको छ। उनीहरूको माया र मद्दतले त हो नि।
हो हो एकदम। तर फेरि यता बसौँ उता नबस्नुहोस् भन्ने केही भन्नुहुन्छ?
होइन, कहिलेकाहीँ त अब उताको काम पर्छ, उता जानु पर्यो, कहिलेकाहीँ यताको काम पर्छ, गर्नु पर्यो, यता बस्छ, त्यही हो।
खाना बनाउने खाने आफू एक्लै
ए आफू एक्लै जे छ त्यो
जे छ त्यो है। पसल नजिक छैन होला?
छ पिप्ला मोडमा।
ए, पिप्ला मोडमा छ। अनि सबै बिहान साँझ खाना बनाउनुहुन्छ, खानुहुन्छ, मजाले आराम गर्नुहुन्छ होइन? अरू बाहेकको कामहरू के के छ यहाँ खास गरी तपाईँको अरू व्यवसाय त होइन?
मेरो काम भनेको के भने इच्छामा भर पर्छ।
हजुर।
एउटा फुल टिप्ने कि फुल गाँस्ने कि त्यो गर्छु म।
हजुर।
जस्तै अब कसरी उमारे होला यहाँ है, गाग्रीमा पनि फुल होइन, त्यस्तै छेकिएर छेकिएर
हजुर। हो। ए, छेक्यो। यो रुखहरू छ, हामी कोठाभित्र रुख देख्यौँ त्यहाँ है। त्यसले गर्दा त अब कोठा पनि अब एक किसिमले राम्रो पनि भएको छ, त्यो सिमेन्टहरू पनि फुटाल्छ होला, त्यो गाह्रो पनि हुन्छ होला होइन?
त्यसको लागि हामीले
यो जस्तो छ नि आम मानिसहरू बस्ने कोठाभन्दा बेग्लै इच्छा तपाईँलाई कसरी लाग्यो त्यो कोठाभित्र रुख?
त्यही त सबै भगवान्को कृपा भन्छु। अहिले पनि म कहिलेकाहीँ भन्छ नि मान्छेले बौला
हजुर।
कोठाभित्र रुख राखी छारे अरे, त्यो मेरो इच्छा हो नि त्यो। त्यसलाई सम्हाल्नै हामीले सक्नुपर्छ फेरि बाबु, हामीले त्यसलाई सम्हाल्ने, त्यसलाई पूजा गर्नुपर्छ।
हजुर। हजुर।
जस्तै अब त्यहाँ फुल फुल्छ, त्यो एक त्यो सुँघ्ने बेला कस्तो छ,
हजुर। एकदम सुगन्ध दिने खालको एउटा फुल होइन?
त्यहाँ मेरो काम सकेको छैन, त्यहाँ एउटा खाट राखेर चट्ट
हजुर। बस्ने इच्छा छ होइन? भनेपछि त यहाँ धेरै भिडियोहरू पनि गयो होइन, यहाँबाट धेरै मिडियाहरूले भिडियो पनि लैसकेको छ। खास गरी यहाँको प्रतिक्रिया के छ आउने मान्छेहरूको लागि? अब यहाँ आउनुहोस् भन्ने इच्छा हो कि
मेरो अब आउनुहोस् त सबैलाई मैले अहिले पनि भनिरहेको छु, हिजो पनि भनिरहेको छु, पर्सि पनि भनिरहेको, कोही आउँछ भन्छ कि रेस्टुरेन्ट खोल्ने, पार्टनर गर्ने, त्यो म चाहिँ नै
रेस्टुरेन्ट खोल्नको लागि यो दिनुहुन्न, अथवा तपाईँले पनि गर्नुहुन्न, गर्ने चाहना पनि छैन?
दिउँला, मेरो आफ्नो चाहिँ चाहना छैन।
त्यो रेस्टुरेन्टको हिसाबले त गराइ बनाउनु भएको होइन नि, यो एकदम कुर्सीहरू देखिरहेको छ।
त्यो मेरो आफ्नो पारिवारिक हो, पारिवारिक।
हजुर। ए हस्, हुन्छ। यतिखेर सबै दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
सबैलाई योभन्दा राम्रो गर्न सकोस्,
हजुर।
ठुलो सानो सोच्ने आफ्नो ठाउँमा छँदैछ, योभन्दा धेरै र धेरै हामी नेपाली हौँ, नेपाललाई अझ देखाउँ। मिडियाहरू बाहिर आइरहेछ, मिडिया बाहिर अझ अझ धेरै म पनि केही पनि अझ कोसिस गरौँ, म गर्दै जाउँ न।
हजुर। हस्, हुन्छ दाइ। राम राजा प्रधान दाइलाई चाहिँ धेरै धेरै धन्यवाद। खास गरी हामी यहाँ आएर भिडियो सङ्कलन गर्न पायौँ। सम्पूर्ण Blue Sky Nepal, Lakeside TV, social media र एसएन ब्रिजबाट हामीलाई एकैसाथ हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार। तपाईँ त सुन्ने आन्सर के दिनुहुन्छ?